हजुर, यो शहीद दिवसमा आज हामीले जुन प्रकार सधैँ ठुलो एउटा प्रकारले मान्थ्यौँ शहीद दिवस, श्रद्धाञ्जली चढाउँथ्यौँ सबै मिलेर। अब शहीदहरू यो जुन गोर्खाल्याण्डको आन्दोलनमा 86देखिको धेरै शहीदहरू भएको छन् र उहाँहरूलाई हाम्रो एउटा श्रद्धाञ्जली जनाउने एउटा प्रथा नै छ अनि चढाउनु पनि पर्छ। उहाँहरूले जुन आफ्नो जातिको लागि लडाइँ लडे र उहाँहरूको जुन अहिलेसम्म सपना सपनामै रहेको छ र यो खासमा विपना कहिले हुन्छ अब कसैलाई पनि थाहा छैन यो चिज हेर्नुहोस्। र पनि उहाँहरूको शहीदको सपना पुरा होस् भनेर हामी जहिले पनि कामना गर्छौँ। र यसरी आज हामीले एउटा आजको जुन परिस्थिति छ अब तपाईँहरूले देख्नुहुँदैछ जीटीए क्षेत्रमा पनि कोभिडको जुन यो कोरोना भाइरस एकदमै स्प्रेड भएर गइरहेको छ, दिनदिनै एभ्रिडे ग्रोथ भइरहेको छ। अब हिजो मात्रको घटना तपाईँहरूले थाहै पाउनुभयो, हाम्रो पूर्व पञ्चायत प्रधान हाम्रो जेबी मोक्तानज्यू, उहाँ एकदमै असल मानिस हुनुहुन्थ्यो, गाउँ समाजसँग सबै मिलेर बस्ने व्यक्ति हुनुहुन्छ। उहाँको स्वर्गवास भयो र उहाँको फ्यामिलीहरूसँग म फोनमा जोगाजोग कन्टिन्यू बसिरहेको थिएँ। र यसरी यो जीटीए क्षेत्रमा यो खरसाङको उहाँ नै अब फर्स्ट पोजिटिभ केस भएर उहाँको स्वर्गवास भयो र हामी सबै खरसाङवासी दुखित छौँ र हामी अब अझै धेरै सचेत भएर बस्ने दिन आएको छ। हो, लकडाउन हामीले अनाउन्स गऱ्यौँ, लकडाउन सबैले पालन गरिरहेको छ। योपालिको लकडाउन झन् अझै डिसिप्लिन प्रकारले देख्दैछौँ, हामी पालन गरिरहेको छ। यो बढ्नु पनि सक्छ, हामी स्थिति अनुसार यसलाई तन्काउन सक्छौँ। तर अबको स्थिति एकदमै हामी हेर्नुहोस्, पक्का यो भाइरस पक्का अहिले चाहिँ पहाडमा एकदमै इन्भल्भमेन्ट भयो, एकदमै स्प्रेड हुँदैछ। र यसमा हामी अब जसरी हामीले माइग्रेन्ट वर्करहरू आउँदाखेरि समाज सबै एनजिओज, पोलिटिकल लिडर एक युनाइटेड भएर हामीले माइग्रेन्ट वर्करलाई सबैसँगले यत्रो ठुलो इस्युलाई पनि हामी सबै मिलेर युनाइटेड भएर यसलाई हामी सबैलाई साम्य भएर उहाँहरूलाई घर घर पठाएर भाइरस मुक्त बनाउन कोसिस गरेको थियो र सक्षम पनि भएको थियो। फेरि हामी एकजुट भएर युनाइटेड भएर यो भाइरससँग लड्ने दिन आएको छ। हेर्नुहोस्, यो भाइरस अझै अगस्तमा त अझै पिकमा जाने हाम्रो सम्भावना देख्दैछौँ। यो त जस्ट अहिले जुन सुरुवात हुँदैछ सुरुवात मात्रै हो। हेर्नुहोस्, हामीले अहिले बुझ्दा त र सुरुवातमा यस्तो डरलाग्दो यसको इम्प्याक्ट भएर जाँदैछ भनेपछि यसको पिक पोइन्टभन्दा के हुन्छ यो कसै एनालाइज गर्नु पनि सकेको छैन। यो प्रत्येक दिन नयाँ लेसन्स हुँदैछ हाम्रो लागि, काम गर्नेहरूको लागि। हेर्नुहोस्, त्यसैले म सबैलाई रिक्वेस्ट गर्छु, अपिल गर्छु जीटीएवासीलाई, हेर्नुहोस् हामी एक चाउ खाउँ तर घरभित्रै बसौँ, जति सक्दो बाहिर निक्लिने काम कम्ती गरौँ। र म सबै पार्टीको पोलिटिकल लिडरलाई पनि रिक्वेस्ट गर्छु, अहिले गरी पोलिटिकल प्रोग्रामहरू पनि तपाईँ जति सक्दो कम्ती गरिदिनुहोस् र नगरेकै राम्रो हो। पहिला हामी पहाडलाई माया गरौँ, त्यसपछि हामी राजनीति गरौँ। र म सबैलाई अपिल गर्छु, हामी यो भाइरसलाई सबै पहाडवासी युनाइटेडबाट लडाइँ गरेर एउटा यो भाइरसलाई सँग मुक्ति बनाउने प्रण बनाउँ।